सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अशेष संसार विहारहीना मादित्यगं पूर्णसुखाभिरामं समस्तसाक्षिं तमसः परस्तान् नारायणं विष्णुमहं भजामि। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्करजनी सगणेश्वराणां क्रौञ्चामरेन्द्रकमलोद्भवकस्य पानां पादान्नमामि सततं पितृमुक्तिहेतोः। श्रीविष्णुवाहं प्रणमामि भक्त्या। सर्पासनं दुःखहरं खगेशा मनोहरं वायुसमानवेगं छन्दोमयं ज्ञानधनं प्रशान्तं विष्णुपत्राय शान्ताय बलबुद्धियुताय च पक्षिन्द्रायातिवेगाय गरुडाय नमो नमः। श्री गरुडाय नमः। यसरी आज श्रीमद्गरुड महापुराणको नवौं दिवसको यो कथा प्रसंगमा समस्त भक्तवृन्दहरूलाई हार्दिक स्वागत, हार्दिक प्रणाम। भक्तवृन्द, आज हामी नवौं दिनको कथालाई यहाँहरूका समक्षमा प्रस्तुत गर्दैछौँ। भक्तवृन्द, सोह्र श्राद्धको यो पावन अवसर पितृहरूका निम्ति श्रद्धाको भाव व्यक्त गर्ने, श्राद्ध गर्ने र पितृहरूका निम्ति समर्पणको यो विशेष पार्वण, यो महालय अथवा पितृपक्षको यो विशेष अवसर। आउनुहोस्, आजको कथालाई पनि प्रारम्भ गरौँ। हिजोको कथामा हामीले 28,000 शौनकादि ऋषिहरूलाई सूतजी महाराजले सूर्यवंशको वर्णनका विषयमा बताउनु भएको थियो र हामी हिजो दुर्वासा जो ऋषि हुनुहुन्छ, जब अम्बरीशलाई यस्ता प्रकारको जो व्यवहार भइसके पछाडि अब दुर्वासा नाम गरेका जो ऋषि आज के भयो त भने त्यो चक्रले दौडाइरहेको छ दुर्वासालाई। दुर्वासा दौडिँदै दौडिँदै भगवानको वैकुण्ठ लोकमा गएर बचाउनका निम्ति आग्रह गर्दा भगवान विष्णुले भन्नुहुन्छ, हे दुर्वासा, म स्वतन्त्र छैन, म त भक्तको अधीनमा छु। मेरा भक्तले प्रेमरूपी डोरीले बाँधेर मलाई आफ्नो अधीनमा राखेका हुन्छन्। मेरा भक्तको अपराधीलाई बचाउने सामर्थ्य ममा छैन। तर म तिमीलाई हे दुर्वासा यो आपतबाट बच्ने एउटा उपाय बताउँछु, ध्यान दिएर सुन। हे दुर्वासा, तिम्रो कल्याण होस्। तिमी के गर, तिमीले उनै अम्बरीशको शरणमा गएर क्षमा माग, तिम्रो कल्याण हुनेछ। सुदर्शन चक्रले पनि तिमीलाई छाड्नेछ। तिमीले जसको अपमान गरेका थियौ, जसलाई दुर्वाच्य वचन बोलेका थियौ, उनैसँग गएर क्षमा माग। भगवानको कुरा सुनेर दुर्वासाजीले त्यसै गर्नुभयो। अम्बरीश भएको ठाउँमा आएर दुर्वासाले क्षमा माग्नुभयो। अम्बरीशले सुदर्शन चक्रका अगाडि हात जोडेर भन्दछन्, हे चक्रराज, हजुर मदेखि प्रसन्न रहनुहोस्। आज के भयो त भने मैले आजसम्म, आज हजुर मदेखि प्रसन्न हुनुहुन्छ र मैले आजसम्म कसैको अहित चिताएको छैन, अनि त्यो सत्यका प्रभावले हजुर शान्त भएर वैकुण्ठ गइदिनुहोस्। अम्बरीशको आग्रहलाई मानेर सुदर्शन चक्र दुर्वासालाई छाडेर वैकुण्ठ फर्किनुभयो, वैकुण्ठतर्फ जानुभयो। त्यसपछि लौ बल्ल बाँचे भन्दै लामो सास फेर्दै आज दुर्वासाले विचार गरे, अहो धन्य छन् भगवानका भक्त। मैले भक्तको महानतालाई आज देख्न पाएँ। आफ्नो अपराध गर्ने माथि पनि उनीहरू मंगल कामना गर्दा रहेछन्। अहो भगवान विष्णुका भक्त कति प्रिय रहेछन्। जसले भक्तवत्सल भगवानमा दृढ भक्ति राख्दछन् त्यस्ता साधु पुरुषले दयाको कुनै काम गर्न गाह्रो नमान्दा रहेछन् भन्ने आज दुर्वासाले थाहा पाउनुभयो। आज जसको नाम श्रवणले मात्र जीव निर्मल बन्दछन् त्यस्ता भगवानका चरण कमलमा दासहरूले आज यो संसारमा गर्न नसक्ने कुन कुरा होला जसको भगवानको चरणको दास। यस्तो विचार गरेर दुर्वासाले अम्बरीशसँग भन्नुहुन्छ, हे अम्बरीश, तिमी धन्य छौ, तिमीले ममाथि आज ठूलो अनुग्रह गर्यौ, मेरो अपराधलाई क्षमा गरेर मेरो प्राणलाई बचायौ। यसरी दुर्वासा जस्ता रिसाहा ऋषिले पनि अम्बरीशको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। दुर्वासा ऋषि एक वर्षसम्म सुदर्शन चक्रको डरले भाग्नुभयो। ऋषि आउनुहुन्छ भन्दै एक वर्षसम्म अम्बरीश भोजन नगरिकनै बस्नुभयो। दुर्वासा आएपछि पहिला दुर्वासालाई भोजन गराएर मात्रै राजाले भोजन गर्नुभयो अम्बरीशले। त्यसपछि दुर्वासा अम्बरीशलाई आशीर्वाद दिएर आकाश मार्गबाट ब्रह्मलोकतर्फ लाग्नुभयो। अब सूर्यवंशमा एकजनाको नाम थियो इक्ष्वाकु। उनका जेठा पुत्र विकुक्षी। एकपल्ट राजाले श्राद्धका लागि पिण्ड दिने सामान ल्याउन विकुक्षीलाई पठाएछन्। विकुक्षीले भोक लागेर ती सामानमध्ये बाटैमा केही सामान खाए, तर यो कुरा थाहा पाएर रिसाएका राजाले उनलाई दरबारबाट निकालिदिए। विकुक्षी वनतर्फ लागे। राजाको मृत्यु भएपछि मन्त्रीहरू पुनः बोलाएर उनलाई राजा बनाए विकुक्षीलाई। विकुक्षीको छोराको नाम थियो पुरञ्जय। एकपटक दैत्यसँग हारेका देवताले उनीसँग सहयोग मागेछन्। अनि त्यो बेला पुरञ्जयले भन्नुभएछ, यदि इन्द्र मेरो वाहन बन्छ भने म सहयोग गर्न तयार छु। तर यो कुरालाई इन्द्रले स्वीकार गरेर पुरञ्जयको वाहन बन्न गोरुको रूपलाई धारण गर्नुभयो इन्द्रजीले। राजकुमारले त्यसै गोरुको जुरोको छेउमा बसेर दैत्यलाई परास्त गरेर इन्द्रलाई स्वर्ग प्रदान गर्नुभयो। गोरु रूप इन्द्रलाई वाहन बनाएका कारण इन्द्रवाह, अनि गोरुको जुरो छेउ बसेर युद्ध गरेका कारण ककुत्स्थ र दैत्यका हातबाट पुर जितेर इन्द्रलाई दिएका कारण राजकुमारलाई पुरञ्जय भनेर भनियो। र अगाडि गएर सूर्यवंशमा युवनाश्व नाम गरेका राजा भई उनका सन्तान थिएनन्। उनलाई सन्तान प्राप्ति गराउनका निम्ति कुलगुरु वशिष्ठले इन्द्र देवताको यज्ञ गराए। यज्ञमा मण्डपको बीचमा वशिष्ठले योग मन्त्र तप र औषधि मिश्रण गराएर एउटा घडाको स्थापना गर्नुभयो। त्यो घडाको जल पिउनेको पेटमा बच्चा हुन्थ्यो। अब यो रहस्य गुरु वशिष्ठलाई बाहेक अरू फेरि कसैलाई थाहा थिएन। एक दिन के भयो त, यज्ञको अन्तिम दिन थियो। बेलुका यज्ञ कुरेर बसिरहेको राजालाई प्यास लागेछ। उनले पानी खोज्दै यज्ञशालामा आएर त्यही घडाको पानी घटघट पिदिएछन्। भोलिपल्ट बिहान यज्ञ सकेर घडाको जल अब रानीलाई खुवाउन खोज्दा त घडामा जल थिएन। वशिष्ठले घडाको जल कहाँ गयो भनेर राजालाई सोद्धा राजाले, प्रभु मैले त बेलुका झुक्किएर पिएछु। वशिष्ठले हाँस्दै भन्नुभयो, त्यसो भए तिम्रै पेटमा बच्चा आइसक्यो। राजालाई प्रसव व्यथा लाग्न सुरु भयो। अनि वशिष्ठले उनको दाहिने कोखालाई चिरेर पुत्र उत्पन्न गराइदिए। पुरुषबाट उत्पन्न बालक दुध पिउनका लागि रुन लाग्यो। सबैले यसले कसको दुध पिउँछ भन्न लागे। त्यति नै खेर देवराज इन्द्र त्यहाँ आएर यो बालकलाई म पालन गर्छु भन्दै आफ्नो चोरी औँला बालकको मुखमा राखिदिनुभयो। इन्द्रको औँलाबाट अमृत स्राव हुन्थ्यो। त्यसका प्रभावले बालकको प्राण रक्षा भयो। इन्द्रले माम धाता मलाई पिउँछ भनेको हुनाले त्यो बालकको नाम मानधाता भनेर राखियो। पछि यिनी चक्रवर्ती राजा भए। यिनका 3 पुत्र र 50वटी छोरी थिए। ती सबै पुत्रीहरूको विवाह सौभरी नाम गरेका ऋषिसँग भयो। एकपल्ट परम तपस्वी सौभरी ऋषि यमुना किनारमा बसिरहनु भएको, उहाँ त्यहाँ परिवारका साथमा आनन्द मनाउँदै पौडिरहेका एउटा माछाको समूहलाई देख्नुभएछ। त्यो देखेर ऋषिलाई पनि विवाह गर्ने इच्छा लाग्यो र उनी कन्या माग्नका निम्ति मानधाता भएको ठाउँमा पुगे र ऋषिले मानधातासँग कुनै एउटी राजकुमारी माग्दा ऋषिका श्रापका डरले राजाले बहाना बनाउँदै भने, अब कन्या मन पराए लानु, मेरो शारीरिक अवस्था हेरेर राजाले यसो भनेका हुन् भन्ने जानेर ऋषिले तपस्याको बलले आफ्नो शरीरलाई सुन्दर बनाए। उनलाई राजकुमारी भएको ठाउँमा पुर्याइयो। सबै राजकुमारीहरू उनीसँग विवाह गर्न तछाड मछाड गरे र राजकुमारीहरूको मनोभावनालाई बुझेर मानधाताले ती सबैको विवाह सौभरीसँग गराइदिए। ऋषिले ती राजकुमारीहरूसँग धेरै समय बिताए। पुत्र नाति पनाति गर्दै परिवारको संख्या बढेर 5000 पुग्यो। एक दिन एकान्तमा सौभरीले विचार गरे, अहो म पहिला कत्रो तपस्वी थिएँ, अब सांसारिक सुखमा डुबेर भोगी माछाको त्यो सङ्गतमा परेर म पनि त्यस्तै बने। त्यही भएर संसारिक इच्छा कहिले पूर्ण हुँदैन, यो जान्दा जान्दै पनि त्यसलाई भर्छु भनेर लागे। अहो योभन्दा दुःखको कुराहरू के होला। यति गरेपछि त्यति र त्यति गरेपछि अझ त्यति भन्दा भन्दै मैले अमूल्य जीवन भगवत चिन्तन भन्दा सांसारिक चिन्तनमा लगाएछु। त्यसैले जति छ त्यतिमा सन्तोष गर्नु शान्तिको कारण हो, असन्तोषको खाल्डो कहिले भरिँदैन।
यस्तो विचार गरेर ऋषिले घर व्यवहार चलाउने काम छोरालाई सुम्पेर आफू तपस्या गर्नका निम्ति पत्नीसहित वनतर्फ लागे। अब मान्धाताका जेठा छोराको नाम थियो पुरुकुत्स। उनको विवाह नागकन्या नर्मदासँग भएको थियो। अनि उनले रसातल पुगेर नागहरूलाई दुःख दिने दुष्ट गन्धर्वलाई मारे। यो कुराले नागहरू खुसी भए। नागराजले उनलाई आशीर्वाद दिँदै भने, पुरुकुत्सले दुष्ट गन्धर्वलाई मारेको प्रसङ्गलाई जसले सम्झन्छ त्यस्तालाई सर्पको भय हुने छैन। पुरुकुत्सकै वंशमा त्रिशङ्कुको जन्म भो। त्रिशङ्कुले जन्म दिने पिता र ज्ञान दिने गुरुको अपमान गरे। ती दुईको श्रापले चाण्डाल बन्नु पर्यो। उनलाई ऋषि विश्वामित्रले यज्ञ गराएर सशरीर स्वर्ग पठाउन खोजे। स्वर्गतिर जाँदै गरेका उनलाई इन्द्रले तल झारिदिए। त्रिशङ्कु उल्टो शिर गरेर तल झर्न लागे। विश्वामित्रले अब आफ्नो तपस्याको बलले उनलाई आकाशमा नै स्थापित गरिदिए, तल झर्न दिएनन्। त्रिशङ्कुका छोराको नाम थियो हरिश्चन्द्र। हरिश्चन्द्रका पहिले सन्तान थिएनन्। नारदको सल्लाह अनुसार वरुण देवतासँग सन्तानको प्रायश्चित्त गरे, मागे। माग्दा, हे वरुण देवता, मलाई सन्तान दिनुहोस्, त्यो सन्तानले हजुरको पूजा गर्नेछ भन्नुपर्ने ठाउँमा अलिकति गल्ती भएर के भनेछन्, यदि मेरो छोरा भयो भने म त्यही छोराद्वारा हजुरको पूजा गर्नेछु भनेछन्। यदि वीरो महाराज तेनैव त्वाम यजेति भनेर भनेछन्। अनि वरुण देवताको कृपाले उनको एउटा पुत्र जन्मियो। त्यो छोराको नाम रोहित भनेर राखियो। रोहित जन्मेकै दिन वरुण देवताले आएर आफ्नो वचनअनुसार पुत्र चढाऊ भने। राजालाई आफ्नो गल्ती थाहा भयो। उनले पुत्र दिनका निम्ति आलटाल गरे। नामाकरण भइसकेपछि चढाउँछु भने, नामकरण भएपछि दाँत आएपछि चढाउँछु भने। पुत्र स्नेहका कारण हरिश्चन्द्रले कहिले दाँत झरेपछि कहिले नयाँ दाँत आएपछि भन्दै टार्दै टार्दै गए। एक दिन आफूलाई पिताले वरुण देवतामा चढाउने कुरा थाहा पाएर रोहित त्यहाँबाट भागे। वरुण देवता रिसाएर राजाको शरीरमा जलोदर नामको रोग उत्पन्न गराइदिए। अब आज रोहितले जंगलमा आफ्नो कारणले पिताजीलाई जलोदर रोग भएको कुरा थाहा पाए। उनी पिताको आशयलाई पूरा गर्नका निम्ति पुनः घरतर्फ फर्के। बाटोमा आएर देवराज इन्द्रले भने, बाबु, यज्ञ पशु बनेर मर्न नजाऊ, बरु जाऊ पवित्र तीर्थमा गएर भ्रमण गर, तीर्थ भ्रमणको पुण्यले तिम्रो काम बन्नेछ बाबु भनेर इन्द्रले आज उसलाई त्यो प्रकारको उपदेश दिनुभयो। रोहितले पनि त्यसै गरे। उनी तीर्थ घुम्न थाले। जहिले पनि उनी घर फर्कन लाग्थे, इन्द्रले आएर त्यसै भनेर रोक्दथे। यसै गरेर 6 वर्ष बित्यो। यता हरिश्चन्द्रले रोहितको सट्टा वरुण देवतालाई चढाउन अजिर्गर्त ब्राह्मणको माइलो छोरा सुनहसेपलाई किनेर ल्याए। उनलाई वरुण देवतामा चढाउन लाग्यो। तर विश्वामित्रले वारुणी मन्त्रको जप गर्दै नरिवल चढाएर वरुण देवतालाई प्रसन्न गराएर सुनसेपलाई बचाए। हरिश्चन्द्रको रोग पनि निको भयो। आफूले बचाएको सुनहसेपलाई लिएर विश्वामित्र घर गए। आफ्ना सय भाइलाई छोरालाई भने, बाबु हो, मैले यज्ञबाट बचाएर ल्याएको यो जो बाबु छ त्यसलाई तिमीहरूले दाजु मान्नु है भनेपछि विश्वामित्रका 49 पुत्रले भने, भाइ भएर बसोस्, हामी दाजु चाहिँ मान्दैनौँ। विश्वामित्र रिसाएर तिनीहरूलाई म्लेच्छा भवत दुर्जनाः, तिमीहरू म्लेच्छ बन्नेछौ भन्ने श्राप दिए। अरू 51 जनाले सुनसेपलाई दाजु माने। विश्वामित्रले तिनीहरूलाई खुसी हुँदै आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरूले मेरो आज्ञा मान्यौ, त्यसै कारण तिमीहरूका पनि आज्ञाकारी छोरा हुनेछन्। वरुणलाई खुसी पारेर सुनसेपलाई फिर्ता ल्याइएको कारण सुनहसेपलाई देवरात अर्थात् देवताद्वारा रक्षा गरिएको पनि भनिन्छ। अब यस्तै गरेर सूर्यवंशी राजा बाहुक अत्यन्त भोगी, उनी शत्रुसँग परास्त भएर पत्नीसहित वनमा गएर बस्न थाले। त्यहाँ उनकी एउटी पत्नी गर्भवती भइन्। सौताहरूले ईर्ष्या गर्दै गर्भमै बालकलाई मार्न रानीलाई विष खुवाए। ईश्वरको कृपाले बालकलाई विषको कुनै प्रभाव परेन। ऊ जन्मिँदा थाप्लोमा विष पनि सँगै लिएर जन्मियो। विषसहित जन्मिएको त्यो बालकको नाम सगर भनेर राखियो। पछि उनी अत्यन्त प्रभावशाली राजा भए। सगरकी जेठी रानी सुमतिबाट 60,000 छोरा जन्मे। अर्की रानी केशिनीबाट असमञ्जस नाम भएको एउटा छोरा जन्मियो। असमञ्जस सङ्गतका कारण योगबाट विचलित भएर पूर्वजन्मका जो थिए उनी योगी थिए। उनलाई पूर्वजन्मको सारा वृत्तान्त थाहा थियो। उनी राज्यमा भुल्न चाहँदैनथे। उनले अयोध्यामा रहेर अवाञ्छित कार्य गर्न लागे। उनी प्रजाका बालकलाई उठाउँदै सरयुको नदीमा फ्याँक्दै गर्न थाले। उनको त्यो प्रकारको व्यवहारलाई देखेर रिसाएका राजाले उनलाई राज्यबाट निकालिदिए। असमञ्जस खुसी हुँदै पहिला नदीमा फालिएका बालकहरूलाई योगबलले जस्ताको तस्तै ल्याइदिएर उनी राज्यबाट बाहिरिए। एकपटक राजा सगरले अश्वमेध यज्ञ गर्ने विचार गरेर घोडा छाडे।
अब घोडाको रक्षा गर्ने जिम्मा आफ्ना 60,000 छोरालाई दिएका थिए। ती छोराहरू घोडा लिएर पृथ्वी घुम्न थाले। एक दिन रात्रिको समयमा इन्द्रले त्यो घोडा चोरेर कपिल मुनिको आश्रम बाहिर लगेर बाँधिदिएछन्। भोलिपल्ट बिहान घोडा खोज्ने क्रममा राजकुमारहरू घुम्दै घुम्दै जाँदा कपिल मुनिको आश्रममा पुगे र त्यहाँ आश्रम बाहिर घोडा बाँधिरहेको देखे। तिनीहरूले पक्कै यो कपिल मुनि नै चोर हुनुपर्छ भन्ने सम्झेर कपिल मुनिलाई नै चोर सम्झेर अनेक तरहले गाली गर्दै आज कपिल मुनिमाथि झम्टिन थाले, पिट्न थाले। मुनिले यहाँ के को हल्ला हुँदैछ भनेर आँखा उगारेर हेर्दा आज उहाँको आँखाको ज्योति पर्नासाथ सगरका ती सबै छोराहरू जलेर भस्म खरानी भए। त्यसपछि यज्ञको घोडासहित काकाहरूको खोजी गर्न असमञ्जसका छोरा अंशुमान गए। उनले कपिल मुनिको आश्रम बाहिर घोडा बाँधिएको देखे। सेवा शुश्रूषाद्वारा मुनिलाई प्रसन्न पारेर काकाहरूको बारेमा सोद्धा कपिल मुनिले भन्नुभयो, बाबु, तिम्रा हजुरबुवा सगरको यज्ञको घोडालाई इन्द्रले ल्याएर यहाँ बाँधेका हुन्, तर तिम्रा काकाहरूले मलाई नै चोर भनेर माने। त्यसैले त्यही पापले तिनीहरू मेरो दृष्टिको ज्वालामा परेर खरानी भएका छन्। अब तिनीहरूको उद्धार गंगाजलको स्पर्शले मात्रै हुन्छ। तिमीहरूले स्वर्गकी गंगालाई यहाँ ल्याउने प्रयत्न गर्नु भनेपछि अंशुमान पनि हवस भन्दै कपिललाई प्रणाम गरेर घोडा लिएर यज्ञस्थलतर्फ फर्किए। सगरले यज्ञ सम्पन्न गरेर अंशुमानलाई नै राज्य दिए र आफू तपस्या गर्नका निम्ति वनतर्फ लागे। स्वर्गबाट गंगा ल्याएर काकाहरू मुक्त पार्न अंशुमानले तपस्या गरे, तर सफल भएनन्। उनका पुत्र दिलीपले पनि भयंकर तपस्या गरे, तर उनी पनि सफल भएनन्। दिलीपका छोराको नाम थियो भगीरथ। भगीरथले आफ्ना बुबा हजुरबाले भन्दा पनि ठूलो तपस्या गरेर उनको तपस्याबाट प्रसन्न भएर गंगाले उनी छेउ आएर वरदान माग्नका निम्ति भनिन् र भगीरथले भने, हे आमा, मेरा वृद्ध हजुरबा बुबाहरूको उद्धार गर्न हजुर धरतीमा आइदिनुहोस् भनेपछि गंगाले भनिन्, पहिलो कुरा म पृथ्वीमा आउँदा मेरो बेगलाई कसले धारण गर्छ बाबु, नत्र भने त म फेरि पृथ्वी छेडेर रसातल पुग्छु। अर्को कुरा, पृथ्वीवासीले आफ्नो पाप मेरो जलमा छाड्नेछन्, त्यो पाप मैले फेरि कहाँ गएर बिसाउनु? भगीरथले भने, समस्त प्राणीका आत्मा रुद्रदेव भगवान शंकरले हजुरको वेगलाई धारण गर्नुहुनेछ आमा, म तपस्या गरेर उहाँलाई मनाउँछु भनेर। अब त्यहाँ गंगालाई भगीरथले भन्छन्, आमा, पापीहरू मात्रै हजुरको जलमा स्नान गर्न आउँदैनन् नि, भगवानका भक्त पनि त आउँछन्। त्यस्ता सज्जनको अङ्गस्पर्शबाट हजुरको पाप स्वतः पखालिनेछ। यस्ताका हृदयमा अघरूप अघासुरलाई मार्ने भगवान सदा विराजमान रहनुहुन्छ। गंगाले पनि हुन्छ बाबु भनिन् र भगीरथले भगवान शंकरको तपस्या गरेर गंगालाई धारण गर्न अनुरोध गरे। शंकरजीले पनि हुन्छ भनेर आफ्नो जटालाई फैलाउनुभयो र गंगा स्वर्गबाट शंकरको जटा हुँदै पृथ्वीमा झरिन्। गंगा पृथ्वीमा झरेको ठाउँलाई गंगोत्तरी भनिन्छ। भगीरथले बाटो देखाउँदै उनलाई आफ्ना पितृहरू भस्म भएको ठाउँ अर्थात् कपिल मुनिको आश्रममा पुर्याए। गंगाले ती भस्मलाई जलले ढाकिन्। गंगाजलको स्पर्श पाउने बित्तिकै कपिल मुनिको क्रोधाग्निबाट जलेर खरानी बनेका सगरका छोराहरू दिव्य रूप धारण गरेर स्वर्गतर्फ गए। अब ऋषिको अपराध गरेर खरानी बनेका ती सगरका छोराहरू त गंगाको स्पर्श पाएर स्वर्ग गए भने जसले श्रद्धापूर्वक गंगाजलको पान स्नान गर्छन् त्यस्ताको सम्बन्धमा के नै भन्नु पर्यो र? जसको चरण कमलबाट बगेर आएको जलको स्पर्शले त भुक्तिमुक्ति दुवै प्रदान गर्छ। अझ उहाँ भगवानको चरण कमलको स्मरण गर्न बित्तिकै भगवानले नदिने भन्ने कुरा केही पनि छैन। त्यस्तालाई भगवानले आफ्नो सर्वस्व नै सम्झेर अन्त्यमा मुक्ति पदको प्रदान गर्नुहुन्छ। भगीरथकै वंशमा अगाडि गएर सौदास नाम गरेका राजा भए। एकपटक उनले एउटा राक्षसलाई वध गरेछन्। अब त्यो राक्षसको भाइ पनि फेरि उनीसँग बदला लिन्छु भनेर उसको भान्से बनेर घरमा प्रवेश गरेछ। एक दिन उस राजाकोमा भोजन गर्न वशिष्ठ नाम गरेका ऋषि आउनुभएको, त्यही बेलामा मासु पिनेको भोजन उसले दिएछ। यो कुरा वशिष्ठले अलग्गै थाहा पाउनुभयो र थाहा पाएर अशुद्ध भोजन गराउन आँटेको भन्दै सौदासलाई राक्षस हुने श्राप दिनुभयो। पछि यसमा राजाको दोष नभएको थाहा पाएर वशिष्ठले श्रापलाई 12 वर्षमा झारिदिनुभयो। आफूले गल्ती नै नगरी श्राप पाएकोमा सौदासलाई पनि रिस उठ्यो। उनले पनि वशिष्ठलाई श्राप दिन्छु भनेर अञ्जुलीमा जल लिए, तर रानी मदयन्तीले रोकिन्। सौदासले त्यो अञ्जुलीको जल आफ्नै पैतालामा पोखे। त्यो जलले उनका पैताला जलेर काला भए। त्यो दिनदेखि उनलाई पैताला जलेर काला भएका कारण कलमासपाद र गुरुरूपी मित्रको अपराधको क्षमा गरेका कारण मित्रसह पनि भन्न थालियो।
वशिष्ठको श्रापले सौदाह 12 वर्षका लागि राक्षस बनेर वनमा घुम्न थाले। एक दिन उनले वनमा सन्तान प्राप्तिका लागि कामनारत ऋषि दम्पतिलाई विघ्न पुर्याए। ऋषिले क्रुद्ध भएर तिम्रो जो वासना हुनेछ त्यो बेला तिम्रो मृत्यु हुनेछ भन्ने श्राप दिए। 12 वर्षपछि सौदास श्रापबाट मुक्ति भए। ऋषिले वनमा दिएको श्रापका कारण उनी निसन्तान हुन आँटे। कुलगुरु वशिष्ठले विद्याको बलले उनको तेज निकालेर रानीको गर्भमा राखिदिए। त्यसबाट अस्मक नामको छोरा जन्मियो। परशुरामले क्षत्रियको विनाश गर्दा स्त्रीहरूले तिनलाई लुकाएर राखे। त्यसैले अस्मकलाई नारी कवच र सम्पूर्ण क्षत्रियको नाश हुँदा पनि उनी बाँचेको र उनीबाटै पुनः क्षत्रिय वंशको विस्तार भएको कारण उनलाई मूल भनेर भनिन्छ। अब सूर्य वंशमै खटवाङ्ग नाम गरेका राजा भए। उनले एकपल्ट देवताबाट परास्त नहुने वरदान पाएका दैत्यलाई जितेर देवताको रक्षा गरे। देवताले खुसी भएर उनीसँग वरदान माग भने उनले सोधे, पहिला मेरो आयु कति छ भन्नुहोस् भन्दा देवताहरूले भने 2 घडी छ, जम्मा 48 मिनट छ तिम्रो आयु भनेपछि देवताबाट आफ्नो आयु सकिएको थाहा पाएर उनले संसारमा फैलिएको मनलाई एकत्रित गरेर भगवान श्रीहरिको चिन्तन गर्दै 2 घडीमा नै उनले मुक्तिको प्राप्ति गरे। अब खटवाङ्गका छोरा दीर्घबाहु, दीर्घबाहुका रघु, रघुका अज र अजका छोरा हुनुभयो दशरथजी। त्रेतायुगमा बढेको पृथ्वीको भारलाई उतारेर भक्त्याको रक्षा गर्नका निम्ति यिनै दशरथकोमा भगवान श्रीरामले पुत्रको रूपमा अवतार धारण गर्नुभयो। दशरथका राम, भरत, लक्ष्मण र शत्रुघ्न गरेर 4 छोरा भए। सीतापति भगवान श्रीरामको चरित्रलाई तत्त्वदर्शी ऋषिहरूले अनेक प्रकारबाट व्याख्या गरेका छन्। अब यहाँ राम भगवानको चरित्रका विषयमा श्रवण गराउनुभयो। भगवान नारायणले श्रीरामको रूप अवतार धारण गरेर धेरै बाललीला गर्नुभयो। मातापितालाई खुब आनन्द दिनुभयो, खुब आनन्द दिनुभयो, प्रसन्न पार्नुभयो। भाइ लक्ष्मणसँगै विश्वामित्रसँग वनमा गएर यज्ञमा बाधा गर्ने ताडका, सुबाहु आदि राक्षसलाई मार्नुभयो। मारिचलाई बिना टुप्पाको बाणले हानेर समुद्र पारी खसालिदिनुभयो। अनि धनुष यज्ञ र सीता स्वयंवरको कुरा सुनेर जनकपुर जानुभयो। 300 जनाले पनि मुस्किलले मात्रै उठाउन सक्ने अथवा उठाउनै नसक्ने त्यो शिव धनुष जो स्वयंवरका लागि राखिएको थियो, त्यो धनुषलाई उखु भाँचे झैँ भाँचेर सीतासँग विवाह गर्नुभयो। जनकपुरबाट अयोध्या फर्किने क्रममा 21 पटक क्षत्रिय नाश गरेको भन्दै घमण्ड गर्ने परशुरामको घमण्डलाई पनि भगवानले नाश गर्नुभयो। अनि अयोध्या आइसकेपछि राज्याभिषेकको तयारी हुँदै गर्दा माता कैकेयीका कारण उहाँले वन जानुपर्ने भयो, जंगल जानुपर्ने भयो। आफ्नो हातमा आएको राज्य, ऐश्वर्य, दरबार र मित्र इत्यादि सबै छाडेर उहाँ पितृआज्ञा पालन गर्नका निम्ति 14 वर्षका निम्ति वन जानुभयो। पत्नी सीता र भाइ लक्ष्मण पनि पछि पछि लागे। वनमा अनेकौं प्रकारका तीर्थ, ऋषि महर्षि, साधु सन्तको दर्शन गर्दै अन्त्यमा पञ्चवटी पुगेर बस्नुभयो। त्यहाँ रावणकी बहिनी शूर्पणखा आई। त्यसलाई आज लक्ष्मणलाई त्यसको नाक कान काट्न लगाएर भगवान श्रीरामले के गर्नुभयो, रावणलाई चुनौती दिनुभयो। त्रिशिर, खर, दूषण आदि 14,000 रावणका अनुचरलाई मार्नुभयो भगवानले। वास्तविक सीतालाई अग्नि प्रवेश गराएर छाया सीता निकाल्नुभयो। सुनौलो रङको मृग बनेर आएको मारिचलाई मार्नुभयो। छाया सीतालाई छलपूर्वक रावणले हरण गरेर लङ्का पुर्यायो। सीताको विरहमा लक्ष्मणसँगै विलाप गर्दै श्रीराम वन वनमा घुम्नुभयो। सीताको उद्धार गर्न खोज्दा रावणद्वारा काटिएका जटायुको दाह संस्कार गर्नुभयो। अनसुयाको सल्लाह अनुसार सुग्रीवसँग मित्रता गर्नुभयो। मित्रको हितका लागि बालीलाई मार्नुभयो। लङ्काको अशोक वाटिकामा सीता छन् भन्ने थाहा पाएर बानर सेना लिएर त्यता लाग्नुभयो। सुग्रीव, नल, नील, हनुमान आदिको सहयोगमा आज भगवानले के गर्नुभयो, भगवान रामचन्द्रले समुद्रमा पुल बाँध्नुभयो। लङ्कामा आक्रमण गरेर रावणका सैनिक निकुम्भ, कुम्भ, प्रहस्त, कुम्भकर्ण, धूम्राक्ष आदि राक्षसहरूको संहार गर्दै अन्त्यमा रावणको पनि वध गर्नुभयो। रावणका भाइ विभीषणलाई लङ्काको राजा बनाउनुभयो। विभीषणलाई भनेर युद्धमा मारिएका राक्षसहरूको सामूहिक अन्त्येष्टि गर्न लगाउनुभयो। सीतालाई अशोक वाटिकाबाट ल्याउने क्रममा अग्नि परीक्षाको बहानामा छाया सीतालाई अग्निमा प्रवेश गराएर वास्तविक सीतालाई बाहिर निकाल्नुभयो र पुष्पक विमान चढेर सबैजना अयोध्या फर्किनुभयो। श्रीराम अयोध्या आउँदै गरेको थाहा पाएर अयोध्यामा खुसी छायो। सबै मिलेर भव्य स्वागत गरे। कुलगुरु वशिष्ठको सल्लाह अनुसार राज्याभिषेक गरेर उहाँलाई अयोध्याको राजा बनाइयो।
श्रीरामको राज्यमा सबै प्रजाहरू निरोगी भए, चिन्ताले रहित भए, कसैमा चिन्ता थिएन, पीर थिएन, कुनै पीडा थिएन, समस्या थिएन। त्यो बेलाको त्रेतायुग पनि सत्ययुग जस्तै सुन्दर लाग्दथ्यो। भगवान श्रीरामले एकपत्नी व्रतलाई धारण गर्नुभएको थियो। उहाँ प्रजालाई गृहस्थमा उचित जो जो स्वधर्म छन् ती धारण गराउन स्वयं आफै पनि न्यायोचित धर्मको आचरण गर्नुहुन्थ्यो। एकपटक श्रीरामले प्रजाको मनस्थिति बुझ्दा एउटा धोबीले रावणले हरण गरेकी सीतालाई स्वीकार गरेकोमा आफ्नो निन्दा गरेको सुन्नुभयो र यस्तो लोकोपवादबाट बच्न श्रीरामले सीतालाई त्याग गर्नुभयो। सीतालाई लक्ष्मणले वन पुर्याएर वाल्मीकिको आश्रममा बस्ने व्यवस्था मिलाइदिनुभयो। त्यतिखेर सीता गर्भवती हुनुहुन्थ्यो। यसरी आज ऋषिको आश्रममा नै उहाँले जुम्ल्या छोरा लव र कुशलाई जन्म दिनुभयो। श्रीरामले भाइ शत्रुघ्नलाई पठाएर तिनीहरूको न्वारण गराउनुभयो। लव कुशले सीतासँगै बसेर ऋषिहरूको सेवा गर्नुभयो। पछि श्रीरामले गर्नुभएको यज्ञमा लव कुशलाई श्रीरामको हातमा सुम्पेर सीता माता धरतीमा प्रवेश गर्नुभयो। अब त्यसपछि अब श्रीराम भगवानले अखण्ड ब्रह्मचर्य व्रत धारण गर्दै 13,000 वर्षसम्म आज पृथ्वीको पालन गर्नुभयो। त्यसपछि अयोध्यालाई दुई भाग विभाजन गरेर लव र कुशलाई त्यहाँको राजा बनाउनुभयो। अन्त्यमा आफूसँग जान चाहने अयोध्याका सम्पूर्ण प्रजाहरूलाई पनि लिएर भगवान श्रीराम सँगै सँगै आज के गर्नुभयो, वैकुण्ठ जानुभयो। अब सूर्यवंशी राजा इक्ष्वाकुका पुत्रका पुत्रका पुत्र भए निमि। एकपटक उनले आफ्ना कुल पुरोहितसँग वशिष्ठसँग यज्ञ गराउन आग्रह गरे। इन्द्रले पहिला नै आफूलाई यज्ञ गराउन निम्ता दिएकाले उनको यज्ञ सकेर तिम्रो यज्ञ गराउला भन्दै वशिष्ठ स्वर्गतिर लाग्नुभयो। गुरु त्यसरी हिँडेपछि निमिले विचार गरे, शरीरको के भरोसा, भोलि सास रहन पनि सक्छ, पछि नरहन पनि सक्छ। अब गुरुदेव आउने जेल बाँचिन्छ अथवा बाँचिँदैन, कतै गर्छु भन्दा भन्दै मरिने पो हो कि भन्ने विचार गर्दै यस्तो विचार गरेर निमि राजाले अरूलाई नै पुरोहित बनाएर यज्ञ सुरु गर्नुभयो। इन्द्रको यज्ञ सकेर आउँदा त निमिले अरूलाई नै पुरोहित बनाएको यज्ञ गराउँदै गरेको देखेर वशिष्ठले भन्नुभयो, हे निमि, तिमी आफूलाई बडो विद्वान र धर्मात्मा सम्झिँदा रहेछौ। मेरो अनादर गरेर अरूबाट यज्ञ गरायौ, तसर्थ तिम्रो शरीर पतन हुनेछ। वशिष्ठको यस्तो श्रापले निमि शरीरदेखि रहित भए। अब निमिले पनि वशिष्ठलाई श्राप दिँदै भन्दछन्, मेरो पुरोहित भएर मेरो यज्ञ नगराई लोभले अर्काको यज्ञ गराउन जानु अनि उल्टै मलाई आएर दोष लगाउनु, यो कहाँसम्मको उचित होला प्रभु? अकारण हजुरले मलाई जुनै कारणै छैन मलाई श्राप दिनुभयो, तसर्थ हजुरको पनि शरीर पतन होस् भनेर श्राप दिनुभयो। त्यो निमिको श्रापले वशिष्ठको पनि शरीर पतन भयो। यसरी पुरोहित अनि यजमान दुवै शरीरदेखि रहित भए। निमिको यज्ञ गराइरहेका पुरोहितले यजमान शरीर रहित भएको देखेर देवताको आराधना गर्नुभयो। देवताले आएर निमिसँग भन्नुभयो, तिमीले पुनः शरीर ग्रहण गर, धारण गर। तर निमिले भन्नुभयो, हे देवता हो, मलाई सुख दुःख र रोग व्याधिको भण्डार मानिने शरीर ग्रहण गर्ने इच्छा छैन, तर म संसार भनी हेर्न चाहन्छु। निमिको इच्छालाई बुझेर देवताले उनलाई सबैको आँखाको परेलामा बस्ने आज्ञा दिए। निमिले पनि त्यसै गरे। सबैको आँखाको परेलामा उनी बसे। आँखाको परेला चल्नु निमिको अस्तित्व अर्थात् आत्मा भनेर मानिन्छ। निमिले छाडेको दिन परेला पनि चल्न छाड्छ, त्यो दिन उसको मृत्यु भएको मानिन्छ। निमिको श्रापले शरीर रहित भएका वशिष्ठले पछि मित्रावरुणद्वारा उर्वशीको गर्भबाट आफूलाई पुनः जन्म गराउनुभयो। वशिष्ठको श्रापले प्राणरहित भएका निमिको शरीरलाई ब्राह्मणहरूले मन्थन गरे। त्यहाँबाट बालक उत्पन्न भयो, जसलाई जनक भनेर भनिन्छ। उनलाई प्राणरहित शरीरबाट उत्पन्न भएकाले वैदेह पनि भनिन्छ। मन्थन गरेर उत्पन्न भएको हुनाले मिथिल पनि भनिन्छ। उनले बसाएको पुरीलाई मिथिलापुरी भनेर भनिन्छ। उनको वंशमा उत्पन्न सबै राजाहरूलाई प्राय जनक नै भन्ने गरिन्छ। जनककै वंशमा अगाडि गएर शिरध्वज नामका जनक भए। उनले यज्ञ गर्न सुनको फाली लगाएर हलो जोत्दा एउटा भाँडो भेट्टाए। त्यो भाँडाभित्र एउटा सुन्दर बालिका भेटे। ती बालिकालाई शिरध्वजले पालन गरे। शिरध्वजले पालन गरेकी ती बालिकाको नाम सीता राखियो र हलोको शिरबाट उत्पन्न भएकी हुनाले उनलाई सीता भनेर भनियो। अब यहाँ धेरै प्रकारका कुराहरू छन्। यसरी सूर्य वंशको के गर्नुभयो, अत्यन्तै सुन्दर प्रकारले आज वर्णन गर्नुभयो। आज महर्षि वेदव्यासलाई ब्रह्माजीले पनि सूर्यवंशका विशेष विशेष कथाहरू, धेरै कथाहरू बताउनुभयो।
कसरी सूर्यवंश भो र सूर्यवंशका विभिन्न प्रकारका राजाहरूका विषयमा बताउनुभयो। अब भगवान हरिले पनि अब रुद्रलाई बताउनुहुन्छ, सूर्यस्य कथितो वंशः सोमवंशं शृणुष्व मे नारायण सुतो ब्रह्मा ब्रह्मणोत्रे समुद्भव अत्रे सोमस्तस्य भार्या तारा सूर गुरु प्रियाः। अब सूर्यवंशको वर्णन गरियो। अब म सोमवंशमाबाट सुन, ब्रह्मा नारायणका छोरा हुन् र ब्रह्माबाट अत्रि उत्पन्न भए। यसरी अब चन्द्रवंशको वर्णनलाई प्रारम्भ गर्नुभयो। अब भगवान नारायणको नाभिबाट कमलको उत्पत्ति भयो र कमलमाथि ब्रह्माजी हुनुभयो। ब्रह्माका अनेक सन्तानमध्ये एक सन्तानको नाम थियो अत्रि। अत्रिकी पत्नीको नाम थियो अनसुया। अनसुयाको गर्भबाट चन्द्रमाको जन्म भयो। चन्द्रमाले तपस्या गरेर शक्ति आर्जन गरेर ठूला ठूला यज्ञ गराए। यसले उनको मनमा आफूले ठूलो काम गरेको भन्दै अभिमान जाग्न थाल्यो। अभिमान गर्दा गर्दै एक दिन उनले देवगुरु बृहस्पतिकी पत्नी तारालाई हरण गरे। पछि देवताले भनेपछि तारा फिर्ता गरे। त्यो समय ताराको पेटमा गर्भ थियो। ताराको गर्भबाट एउटा सुन्दर पुत्र बाहिर आयो। उसलाई देख्ने बित्तिकै चन्द्रमाले यो मेरो सन्तान आज हो कि होइन अथवा यो मेरो सन्तान भनेर दाबी गरे। बृहस्पतिले पनि दाबी गरे। तारालाई सोधियो, ताराले लजाउँदै चन्द्रमाकै हो भनिन्। चन्द्रमाले तिनलाई लिएर गए। उनको नाम बुध भनेर राखियो। अब यसको विषयमा अत्यन्त सुन्दर प्रकारले बताउनुभयो। चन्द्रमाका पुत्र बुध इला सूर्यवंशी राजकुमार सुद्युम्न स्त्री बनेको बेलामा सँगै विवाह गरेर पुरुरवाको जन्म भयो। अब चन्द्रपुत्र पुरुरवा बडो सुन्दर थिए। एकपल्ट देवसभामा नारदले उनको सुन्दरताको खुब वर्णन गरे। यसरी पुरुरवा जो थिए उनले आज मर्ने बेला पनि, मृत्युको बेला पनि उनले उर्वशीलाई त्यहाँबाट सम्झिँदै चिन्तन गर्दै गन्धर्वको आराधना गरेर पछि उनले गन्धर्वलोकको प्राप्ति गरे र यसरी धेरै प्रकारका कुराहरू बताउनुभयो। अब यहाँ चन्द्रवंशमा अगाडि गएर गाधी नाम गरेका राजा भए। उनकी छोरीको नाम थियो सत्यवती। एक दिन ऋचिका नामका ऋषिले विवाह गर्न गाधीसँग सत्यवती मागे। राजाले एउटा कान काला भएका सेता रङका 1000 घोडा ल्याउनेलाई मात्रै छोरी दिने बाचा गरेको सुनाए। ऋषिले वरुण देवतासँग मागेर त्यस्ता 1000 घोडा ल्याएर राजालाई दिएर सत्यवतीसँग विवाह गरे। एकपटक सत्यवती र उनकी आमा दुवैले ऋषिसँग पुत्र प्राप्तिका लागि प्रार्थना गरे। आज ऋषिले दुवैका लागि अलग अलग चरु तयार गरे र यज्ञस्थलमा राखेर आफूले स्नान गर्न गए। ज्वाइँले छोरीका लागि उत्तम र आफ्ना लागि मध्यम चरु बनाए होलान् भन्ने सम्झेर सत्यवतीकी आमाले छोरीको चरु आफूले र आफ्नो चरु सत्यवतीलाई खान दिइन्। पछि ऋषिले थाहा पाएर सत्यवतीसँग भने, हे देवी, आज तिमीले ठूलो अनर्थ गर्यौ। मैले चरुमा कुनै भेद गरेकै थिइनँ। तिम्रा माइती क्षत्रिय हुन्, तिमी ब्राह्मण हौ। मैले त्यही अनुसार गुण स्वभाववाला छोरा दिने चरु तयार गरेको थिएँ, तिमीहरूले साटेर खाएछौ। चरुको प्रभावले ब्राह्मण कुलमा उत्पन्न भए पनि तिम्रो छोरा क्षत्रिय स्वभावको र तिम्रो भाइ क्षत्रिय कुलमा उत्पन्न भए पनि श्रेष्ठ ब्रह्मवेत्ता ब्राह्मण बन्नेछ भन्ने यो प्रकारको चाहिँ त्यहाँ आशीर्वादको प्रदान गर्नुभयो। अब ऋषिको कुरा सुनेर फेरि सत्यवती खिन्न भइन्। त्यस्तो नहोस् भनेर ऋषिसँग बिन्ती गर्दछिन्, प्रभु मैले गल्ती गरेँ, क्षमा गर्नुहोस् भन्दै सत्यवतीले गल्तीलाई सहजै स्वीकार गरेर पश्चाताप गरेकीले ऋषिले पुत्रको बदला नाति चाहिँ त्यस्तो घोर स्वभावको हुने भन्ने प्रकारको वरदान दिनुभयो। सत्यवतीको गर्भको बच्चाको स्वभावलाई एक पुस्ता पछाडि सारिदिनुभयो। सत्यवतीको गर्भबाट जमदग्निको जन्म भयो। सत्यवतीकी आमाले चरुको प्रभावले विश्वामित्रलाई जन्माइन्। विश्वामित्र पछि कर्म र तपस्याद्वारा ब्राह्मण बने। सत्यवतीका छोरा जमदग्निले रेणु ऋषिकी छोरी रेणुकासँग विवाह गरे र रेणुकाको गर्भबाट कान्छा छोराको रूपमा चरुको प्रभाववाला परशुरामको जन्म भयो। ब्राह्मण कुलमा जन्मिए पनि परशुराम क्षत्रिय स्वभाववाला थिए। उनले 21 पटक पृथ्वी घुमेर हैहय कुलमा उत्पन्न क्षत्रियको नाश गरे। अब त्यो हैहय वंश कस्तो थियो त भन्दा हैहय वंशमा सहस्रबाहु अर्जुन नामका एकजना राजा थिए। उनले दत्तात्रेय मुनिलाई खुसी पारेर 1000 हात प्राप्त गरेका थिए, 1000वटा हात प्राप्त गरेका। उनी यति वीर थिए कि एकपटक नर्मदामा नुहाउन जाँदा आफ्ना 1000 हात फैलाएर नदीको बेगलाई नै रोकिदिएछन्। पानी जम्मा हुँदै हुँदै माथितिर बढ्दै गयो।
त्यही नजिकै राक्षस राज रावण बसेको थियो। उसले रिसाएर सहस्रबाहुमाथि आक्रमण गर्यो। सहस्रबाहुले सहजै रावणलाई परास्त गरेर समाते र माहिष्मतीपुरीमा पुर्याएर बाँदरलाई जस्तै थुनेर राखिदिए। पछि पुलस्त्य ऋषिले सहस्रबाहुसँग भनेर रावणलाई छुटाएर लङ्का पठाए। एकपटक यिनै सहस्रबाहु शिकार खेल्दै जमदग्निको आश्रममा पुगेछन्। ऋषिको आश्रममा कामधेनु गाई थिइन्। उनी ऋषिले जे माग्यो त्यही दिन्थिन्, हैन? अति कामधेनु गाईले कामधेनुसँग चाहिएको सामान मागेर ऋषिले राजा मन्त्री सबैको, राजासहित सेवकहरूको भव्य स्वागत गर्नुभयो, भव्य भव्य सत्कार गर्नुभयो। जे माग्यो त्यही दिने कामधेनु गाई देखेर सहस्रबाहुको मनमा आज लोभको उत्पत्ति भयो र उनले कामधेनु हरण गर्न खोजे। र त्यो बेला परशुरामले रिसाएर सैनिक सहित सहस्रबाहुको के गरे, वध गरिदिए। परशुरामको त्यस्तो कर्मलाई देखेर जमदग्निले भन्नुभयो, बाबु हामी ऋषिमा क्षमाभाव पनि हुनुपर्छ, तर तिमीमा रहेनछ। तिमीले आज राजाको के गर्यौ, हत्या गर्यौ, वध गर्यौ, यो काम राम्रो भएन बाबु। तसर्थ हे छोरा, जाऊ भगवानलाई सम्झिँदै तीर्थ भ्रमण गरेर आफूलाई लागेको पाप पखाल। जमदग्निको आज्ञालाई शिरोधार्य गर्दै परशुरामले एक वर्षसम्म तीर्थयात्रा गर्नुभयो। अब एक दिन के भयो, जमदग्निकी पत्नी रेणुका पानी लिन गंगा नदीमा गएकी थिइन्। नदीमा चित्ररथ नामका गन्धर्वहरू स्त्रीहरूका साथमा बसिरहेका रहेछन्। अब के भयो त भने त्यो बेलामा रेणुकाको मन दूषित भयो। जमदग्निले थाहा पाउनुभयो। उनले आश्रममा भएका तीन छोरालाई बोलाएर आमालाई मार भने, तर तिनीहरूले मानेनन्। जमदग्निले रिसाएर तिनीहरूलाई मर्ने श्राप दिनुभयो। तिनीहरू मरे। त्यसपछि उनले परशुरामलाई बोलाएर भने, मेरी पत्नी भए पनि अर्काको मन लगाउने अथवा अर्कामा मन लगाउने यी दुष्ट रहेछन्, त्यसैले तिमीले आफ्नै आमालाई मार बाबु। पिताको प्रभाव बुझेका परशुरामले कुनै आनाकानी नगरी आज्ञा पालन गरेर आमाको वध गरे। पुत्रले कुनै आनाकानी नगरी आफ्नो वचन मानेकोमा जमदग्निजी खुसी हुनुभयो र खुसी भइसके पछाडि परशुरामलाई भने, हे परशुराम, तिमीले मेरो आज्ञा मान्यौ, म तिमीसँग प्रसन्न छु। तिम्रो के इच्छा छ बाबु भन, मसँग वरदान माग। भन्दा, हे पिताजी, अरू त के मागौँ र, अब हजुरसँग माग्नुपर्ने कुरा त धेरै छन्, तर हे पिताजी, हजुर यदि प्रसन्न हुनुहुन्छ भने आमासहित तिनैजना दाजुभाइहरू जीवित रहन्। तिनैजना जो दाजुहरू हुनुहुन्छ उहाँहरू र मेरी आमा पुनः जिव्नु पर्यो, पुनः बाँच्नु पर्यो। उनीहरूलाई हामीले मारेको थाहा नहोस्। जमदग्निले त्यस्तै हुनेछ भन्नुभयो। मरेका बाँचे तिनीहरूलाई यी सबै घटना थाहा भएन। परशुरामलाई थाहा थियो पिताको आज्ञा पालन नगर्दा मार्छन् भन्ने, तर वरदान माग पनि भन्नुहुन्छ भन्ने पिताजीको कुरा थाहा थियो। वरदानको रूपमा म आमासहित दाजुहरूलाई पनि बचाउन सक्छु, यस्तो मनसायले नै आमाको वध गरेका थिए परशुरामले। मार्ने अधिकार त्यसैलाई हुन्छ जसले बचाउन पनि सक्छ। जमदग्नि अब आज तपस्याको बलले मार्न र बचाउन दुवै गर्न सक्थे, तर हामी कसैलाई बचाउन सक्दैनौँ, त्यसैले कसैलाई मार्ने अधिकार पनि हामीमा छैन। कसैलाई बचाउन नसक्नेले कसैलाई वध गर्नु पनि हुँदैन। जमदग्निको नन्दिनी गाई हरण गर्न खोज्दा सहस्रबाहु अर्जुन मारिए अनि उनका पुत्रहरूले पिताको हत्याको बदला लिने विचार गरेछन्। एक दिन परशुराम नभएको बेला रेणुकाले प्रार्थना गर्दा गर्दै पनि तिनीहरू ध्यानमग्न जमदग्निको शिर काटेर हत्या गरे उनीहरूले। यो कुराले परशुराम रिसाए। उनले सहस्रबाहुका छोराहरूको वध गरे। साथै 21 पल्टसम्म पृथ्वी घुमी घुमी हैहय वंशमा उत्पन्न भएका क्षत्रियहरूको पनि विनाश गरे। त्यसपछि स्यमन्त पञ्चक क्षेत्र कुरुक्षेत्रमा 5वटा तलाउको निर्माण गराए र पिताको शिरलाई शरीरसँग जोड्दै सर्वदेवमय श्रीहरिको पूजा गरे। साधनाको माध्यमबाट पितालाई स्मृतिरूप संकल्पमय शरीर प्रदान गरेर आकाशमा पठाइदिए। जमदग्निले आकाशमा देखिने सप्तऋषिहरूमध्ये सातौं ऋषिको स्थानलाई प्राप्त गरे। सूर्यवंशमा रजी नामका राजा भए। उनले देवताद्वारा परास्त नहुने वरदान पाएकाले दैत्यलाई परास्त गरेर देवतालाई स्वर्गको प्राप्ति गराए। दैत्यले फेरि आक्रमण गर्लान् भन्ने देवताले अथवा त्यो प्रकारले दैत्यहरूले फेरि पनि त आक्रमण गर्न सक्छन् भनेर देवताले केही दिनका लागि रजीलाई नै स्वर्गको राजा बनाए। एक दिन स्वर्गमा नै उनको मृत्यु भयो। उनका छोराहरूले स्वर्गको राज्य देवतालाई दिन मानेनन्।
गुरु बृहस्पतिले अभिचार विधिद्वारा हवन गरेर तिनीहरूको मन धर्म मार्गबाट च्युत गराइदिनुभयो। तिनीहरूले सन्त, भक्त, भगवान र धर्मको निन्दा गर्न थाले। त्यो सबै पापले तिनीहरू पुण्य सकिएर स्वर्गबाट तल झरे। यसै वंशमा अगाडि गएर नहुस नामका राजा भए। तिनका 6 भाइ छोरा थिए। कालान्तरमा नहुसलाई ऋषिहरूले अजिङ्गर हुने श्राप दिए। उनी सर्प पनि बने। उनका जेठा छोरा यतिले राज्य चलाउन मानेनन्। माहिलो छोरा ययातिलाई राजा बनाइयो। ययातिले शुक्राचार्यकी पुत्री देवयानी र दैत्य वृषप्रभाकी छोरी शर्मिष्ठासँग विवाह गरे। अब यहाँ चाहिँ के छ त भने यहाँ प्रश्न उठ्न सक्छ, ब्राह्मणी कन्या देवयानी र क्षत्रिय कुमार ययातिले कसरी विवाह गरे त भन्दा एकपटक राजकुमारी शर्मिष्ठा र गुरुपुत्री देवयानी साथीहरूसँग मिलेर एउटा तलाउमा स्नान गर्न लागे। त्यसै बेलामा शिव पार्वती पनि त्यो तलाउमा आउनुभयो। शिव पार्वतीलाई देखेर ती कन्याहरू हतारिँदै तलाउबाट निस्के र उनीहरूले के गरे त एक आपसमा हतार हतारमा लुगा लगाउँदा देवयानीको लुगा शर्मिष्ठाले लगाइछन्। यो कुराले आफ्नो अपमान भएको भन्दै देवयानी रिसाइन्। हतारमा यस्तो भयो, माफ गर भनेर शर्मिष्ठाले सम्झाइन्, तर देवयानीले मानेनन् अनि लगातार शर्मिष्ठालाई गाली गर्न लागिन्। शर्मिष्ठालाई पनि रिस उठ्यो र उनले देवयानीका ती वस्त्र खोसेर कुवामा धकेलिदिएर आफू चाहिँ घर फर्किन्। कुवामा खसेकी देवयानी बाहिर आउन नसकेर बचाओ बचाओ भनेर कराउन लागिन्। उनको त्यो आवाज वनमा घुम्न गएका राजा ययातिले सुने। उनले देवयानीको हात समाउँदै कुवाबाट बाहिर निकालेर घर जाऊ भनेर भने। तर देवयानीले भनिन्, हे वीर, हजुरले मेरो हात समातेर तान्नुभयो, मलाई बचाउनुभयो, अब आजबाट म हजुरकै भएँ। र अब ययातिले फेरि प्रश्न गर्दछन्, तिमी ब्राह्मणी, म क्षत्रिय भएकाले हाम्रो विवाह धर्मसम्मत हुँदैन। जवाफमा देवयानीले भनिन्, हे वीर श्रेष्ठ, मलाई देवगुरु बृहस्पतिका पुत्र कचले तिम्रो विवाह ब्राह्मणसँग नभएर क्षत्रियसँग हुन्छ भनेर श्राप दिएका छन्, तसर्थ मसँग विवाह गर्दा हजुरलाई कुनै दोष लाग्दैन। देवयानीका यस्ता कुरालाई सुनेर ययातिले उनलाई प्रारब्धले दिएको उपहार सम्झेर भने, हे देवयानी, तिमी अहिले घर जाऊ, म तिमीसँग विवाह गर्न जन्ती लिएर आउनेछु। देवयानीसँग यति भनेर ययाति दरबार फर्किए। देवयानीले रुँदै रुँदै घरमा आएर शर्मिष्ठाले आफूसँग गरेका सारा सारा दुर्व्यवहारहरू शुक्राचार्यलाई सुनाइन्। उनको कुरा सुनेर शुक्राचार्यले दैत्यलाई छाड्ने विचार गरे। अब यो कुरा वृषपर्वा राजाले थाहा पाएर आज गुरुले रिसाएर श्राप नदिउन् अथवा शत्रुपक्षसँग मिलेर आफ्नो अनिष्ट नगरून् भनेर गुरु भएको ठाउँमा गएर माफ मागे। त्यो बेला शुक्राचार्यले भन्नुभयो, राजन, हे राजा, तिम्री छोरीले मेरी छोरीको अपमान गरिछन्। यदि मेरी छोरीले भनेको कुरा तिमी मान्छौ भने म तिमीलाई छाड्दिन भने। वृषपर्वाले पनि हुन्छ भने। अनि देवयानीलाई गएर सोधे, तिमी के चाहन्छौ भन्दा देवयानीले भनिन्, शर्मिष्ठा मेरी दासी बन्छे भने मात्रै म खुसी हुन्छु, मेरा पिताले हजुरलाई छोड्नुहुन्न। अब यस्तो कुरा सुनेपछि राजाकी छोरी कसरी दासी हुने? देवयानीका कुराले राजा मौन भए, उनी केही बोल्न सकेनन्। तर परिवारमा आउने भावी सङ्कटलाई विचार गरेर शर्मिष्ठाले देवयानीको शर्त स्वीकार गरिन्। गुरुले दैत्यलाई छाड्नु भएन। राजा ययातिसँग के भयो? ययातिसँग देवयानीको विवाह भयो। बेहुली अनुमाउने बेला ययातिसँग शुक्राचार्यले भने, हे ज्वाइँ, मैले आफ्नी छोरी पत्नीको रूपमा हजुरलाई दिएको छु। यी राजकुमारी शर्मिष्ठा मेरी छोरीकी दासी हो, यिनलाई पनि दासीकै रूपमा राख्नु होला है भनेपछि ययातिले हुन्छ भने। अनि ती दुवैलाई लिएर ऊ राजधानीतर्फ गए। केही समयपछि देवयानीबाट सन्तान भयो। एक दिन शर्मिष्ठाले ययातिसँग आफूलाई पनि आमा बन्ने रहर भएको कुरा भनेपछि राजाले उनीबाट 3 सन्तान जन्माए। यो कुरा थाहा पाएर देवयानी रिसाइन्। उनले पिता भएको ठाउँमा गएर सबै कुरा सुनाइसकेपछि शुक्राचार्यले रिसाउँदै रिसाउँदै ययातिलाई श्राप दिनुभयो, तिमीले मेरो आज्ञा उल्लङ्घन गरेर मेरी छोरीमाथि सौता ल्यायौ, त्यसैले अब तिमी वृद्ध हुनेछौ, बुढो हुनेछौ। शुक्राचार्यको श्रापले ययाति वृद्ध भए। अब उनले आफूलाई पुनः जवान बनाइदिनका निम्ति फेरि गएर शुक्राचार्यसँग निवेदन गर्दछन्, अनुरोध गर्दछन्, बिन्ती गर्दछन्। तर शुक्राचार्यले भन्नुभयो, यदि तिम्रा कुनै छोराले तिमी बुढो छौ, आफ्नो जवानी दिएर तिम्रो यो अवस्था लिन्छन् भने, तिम्रो कुनै छोराले म बुढो हुन्छु, मेरो जवानी पिताजीलाई दिउँ भनेर कसैले मान्छन् भने तिमीले साट्न सक्छौ भनेपछि ययातिले दरबारमा आएर छोराहरूसँग केही समयका लागि उनीहरूको जवानीको अवस्था मागेर आफ्नो वृद्धावस्था बुढेसपन लिनका निम्ति, बुढेसकाल लिनका निम्ति भने। उनका तीन पुत्र तयार भएनन्, तर शर्मिष्ठाबाट जन्मिएका कान्छा छोरा पुरुले स्वयं आएर भने, पिताजी उत्तम पुत्र त्यो हो जसले पिताको मनको कुरा जानेर पिताले भन्नुभन्दा अगाडि नै गरोस्। भनेपछि श्रद्धापूर्वक गर्ने मध्यम र अश्रद्धापूर्वक गर्ने अधम हुन्, तर भन्दा पनि नगर्ने त अधम अधमाधमै हुन्, त्यस्ताको त कुरै छैन। पिताले कमाएको यसलाई अब आफ्नो कर्मले अझ बढाउने छोरा उत्तम छोरा हो, नबढाए पनि नघटाउने मध्यम हो, तर पिताको यसलाई पनि घटाउने छोरालाई अधम भनेर भनिएको छ। पिताजी, वास्तवमा सन्तानको शरीर आमा बुबाको कृपाबाटै प्राप्त भएको हो। त्यसैले हे पिताजी, मेरो जवानी हजुरले लिएर आफ्नो बुढेसकाल मलाई दिनुहोस्। पुरुको उक्त कथनपछि पुरु र ययातिमा के भयो, त्यो अवस्था साटासाट भयो। पुत्रको जवानी लिएर ययातिले धेरै समयसम्म सांसारिक भोग गरे। एक दिन मनमा वैराग्य आयो। उनी पुरुको जवानी र आफ्नो राज्य पनि पुरुलाई नै सुम्पेर आफू तपस्या गर्न जंगलतर्फ लागे। देवयानी र शर्मिष्ठा पनि उनीसँगै गए। वनमा बसेर भगवान श्रीकृष्णको भक्ति गर्दा गर्दै एक दिन उनीहरूले शरीर त्यागेर भगवान श्रीकृष्णचन्द्र भगवानको लोकलाई प्राप्त गरे। त्यस्तै गरेर पुरुकै वंशमा अब दुष्यन्त नाम गरेका एउटा प्रख्यात राजा भए। एकपटक उनी घुम्दै कण्व नाम गरेको ऋषिको आश्रममा पुगे। त्यहाँ एउटी परम सुन्दरी युवती बसेकी रहेछन्। ती कन्यासँग सोधे, तिमी को हौ, कसकी छोरी हौ, किन वनमा बसेकी छौ भन्दा उनले भनिन्, ती कन्याले, मेरो नाम शकुन्तला हो, मेनका अप्सराबाट जन्मेकी म ऋषि विश्वामित्रकी छोरी हुँ। माताले मलाई वनमै छाडेर गइसकेपछि कण्व नाम गरेका ऋषिले मलाई पालन गरेर राख्नु भएको छ, म हजुरको के सेवा गरौँ भनेर ती कन्याले भनिन्। कन्याको कुरालाई सुनेर दुष्यन्तले उनीसँग विवाहको प्रस्ताव राखे। अब कन्याले स्वीकार गरिन्। दुवैको बीचमा गान्धर्व विधिले विवाह भयो। केही समयसँगै बसेर एक दिन शकुन्तलालाई वनमै छाडेर दुष्यन्त आफ्नो राज्यतर्फ फर्किए। शकुन्तलाबाट छोरा जन्मियो। जातकर्मादि संस्कार गराएर कण्व ऋषिले बालकको नाम भरत भनेर राखे। कालान्तरमा भरत पनि यति सुरवीर बने कि उनी सानैमा खेल्दा पनि सिंहलाई पक्रेर सजिलै के गर्थे, बाँध्न सक्थे, त्यति पराक्रमी भए। अब एक दिन भरतलाई लिएर शकुन्तला दुष्यन्त भएको ठाउँमा पुगिन्। भरतले उनीहरूलाई चिन्दिन। आज के भयो त, उहाँ पुगिसके पछाडि त्यो बेला अब त्यहाँ गइसकेपछि दुष्यन्त जो छन् ती दुष्यन्तले चाहिँ मैले यिनीहरूलाई चिन्दिन भनेर भने। अब भनिसके पछाडि त्यही बेलामा आकाशवाणी भयो, पिता नै सन्तानको रूपमा उत्पन्न भएका हुन्, यो तिम्रै सन्तान हो। यस्तो आकाशवाणी भएपछि दुष्यन्तले शकुन्तलासहित भरतलाई स्वीकार गरे। दुष्यन्तको मृत्यु भइसकेपछि राजा भएका भरतले ठूला ठूला यज्ञ गरेर देवताका साथै भगवान श्री हरिलाई पनि प्रसन्न पारे। अब यिनले विदर्भ राजाकी तीनवटी कन्याहरूसँग विवाह गरे, तर ती रानीले आफूबाट जन्मेका सन्तान आफ्नो वंश अनुरूप नभएको भन्दै त्यागिदिएपछि भरतले आफू अनुरूपको सन्तान प्राप्तिका निम्ति मरुतस्तोम नाम गरेको यज्ञ गरे। यज्ञबाट मरुद्गण उत्पन्न भए र देवगुरु बृहस्पतिका भाइ उतथ्यकी पत्नी ममताबाट जन्मिएको छोरा भरद्वाज, जसलाई उनीहरूले पालेर राखेका थिए, त्यही पुत्रलाई ल्याएर भरतलाई दिए। अब जसको भरतको वंश फेरि जसबाट अगाडि बढ्यो त्यही पुत्रीबाट, यसरी बिस्तारै बिस्तारै आज भरद्वाज यी सबैबाट वंश अगाडि बढ्दै गयो। अब भरद्वाजको वंशमा रन्तिदेव नाम गरेका राजा भए। ती रन्तिदेव राजा अत्यन्त दानी थिए, सुरवीर थिए। दान दिँदा दिँदै उनको सम्पूर्ण धन नै सकियो। उनी भोकभोकै हिँड्न लागे, किनभने दान दिँदा दिँदा यति दान गरेछन् कि घरको सबै सम्पत्ति दरबार सबै सकियो। अब एक दिन उनी भोक भोकै हिँड्न लागे। एक दिन उनलाई जलसहित केही खानेकुरा प्राप्त भयो र खान लागेका थिए। त्यसै बेला केही अतिथिहरूले आएर उनको सामु आएर भनेछन्, प्रभु हामी भोकै छौँ, ल न त्यो कुरा मलाई दिनुहोस् भनेपछि राजाले ती अतिथिहरूलाई भोजन गराए। अब बाँकी रहेको जल पिउन लागेका थिए। त्यही बेला फेरि एउटा चाण्डाल आएर मलाई जल देऊ भन्न लाग्यो। राजाले त्यो जल चाण्डाललाई दिए। रन्तिदेवको यस्तो दानताबाट प्रसन्न भएर उनको सामु ब्रह्मा विष्णु महेश्वर प्रकट भएर वरदान माग भन्नुभयो। रन्तिदेवले भने, हे भगवान, मलाई आठै सिद्धिहरूले दिने परम गति, भोग अथवा मोक्ष केही चाहिएको छैन। मलाई त हे प्रभु संसारका सबै प्राणीहरूले भोग्नुपर्ने दुःख दिएर तिनीहरूले सुख मात्रै भोगुन् प्रभु, त्यो दुःख नहोस्, यही वरदान दिनुहोस्।
रन्तिदेवको भावबाट भगवान ब्रह्मा विष्णु महेश्वर त्रिदेव भगवान प्रसन्न हुनुभयो। रन्तिदेवको दानता र दुखीप्रतिको भावनाले गर्दा आज पनि उनलाई भगवानका भक्तहरूमा उत्तम श्रेणीको भक्तको रूपमा राखिएको छ। अब त्यस्तै गरेर वंशहरू बिस्तारै अगाडि बढ्दै बढ्दै जाँदा कृपाचार्य र कृपीको जन्मको कुरा भयो। तिनीहरूलाई शन्तनुले पालन गरेर राखे। पछि कृपीको विवाह के भयो त भने द्रोणाचार्यसँग भयो। द्रुपद राजाले यज्ञ गरेर सन्तानको रूपमा यज्ञकुण्डबाट धृष्टद्युम्न र द्रौपदीलाई प्राप्त गरे। सम्वरण र सूर्यपुत्री तपतिबाट कुरुक्षेत्रका स्वामी कुरुको जन्म भयो। कुरुवंशी बृहद्रथकी दोस्री पत्नीको गर्भबाट एउटै शरीरका दुईवटा फक्ल्याटा जन्मे। आमाले ती दुवैलाई वनमा लगेर फालिदिन्। त्यसबेला जरा नाम गरेको राक्षसीले त्यहाँ आएर ती दुवै फक्ल्याटालाई बाँच बाँच भन्दै जोडेर बचाइदिन्। जराले सन्धि गरेर बचाएको कारण ती बालकको नाम जरासन्ध भनेर राखियो। अब कुरुवंशमा एकजना राजा थिए। उनले जसलाई छुन्थे त्यसले परम आनन्द र शान्तिको अनुभव गर्थ्यो। त्यसैले उनको नाम शन्तनु भनेर राखिएको थियो। एकपल्ट शन्तनुको राज्यमा 12 वर्षसम्म पानी परेन। उनले यसको कारण खोज्दा आफूलाई परिवेत्ता दोष लागेको थाहा पाए। दाजुको अनुमति नलिकनै दाजुभन्दा अगाडि विवाह गरेका ती त्यो दोष लागेछ। शन्तनुले वनमा गएर तपस्या गरेर दाजु देवापीसँग आफ्नो विवाहको अनुमोदन गराए। त्यसपछि उनको राज्यमा जलको वर्षा भयो। अब शन्तनुकी पत्नी गंगाको गर्भबाट नैष्ठिक ब्रह्मचारी भीष्मको पनि जन्म भएको थियो। शन्तनुले दास कन्या मत्स्यगन्ध्या, जसलाई योजनगन्धा र सत्यवती पनि भनिन्छ, सँग पनि के गर्नुभयो, विवाह गर्नुभयो। र चित्राङ्गद र विचित्रवीर्य नामका छोरा जन्म भए। सत्यवतीकै गर्भबाट विवाह पूर्व नै पराशर ऋषिबाट कृष्णद्वैपायन व्यासजीको पनि जन्म भएको थियो। शन्तनुका छोरा विचित्रवीर्यले भीष्मले बलपूर्वक हरण गरेर ल्याएका काशीराजकी कन्या अम्बिका र अम्बालिकासँग विवाह गरेका थिए। र तर सन्तान नहुँदै क्षयरोग लागेर उनको मृत्यु भयो। सत्यवतीको आग्रहमा व्यासजीले सन्तानहीन भाइका पत्नीमा तेज प्रदान गरेर धृतराष्ट्र र पाण्डुको जन्म भयो। त्यस्तै उनले दासीबाट पनि एउटा छोरा पैदा गराए, जसलाई परम ज्ञानी विदुर भनेर भनिन्छ। अब धृतराष्ट्रकी पत्नी गान्धारीबाट 100 छोरा र एक पुत्री भए। त्यसमा जेठा छोराको नाम दुर्योधन थियो भने छोरीको नाम दुशला थियो। पाण्डुकी कुन्ती र माद्री गरेर दुईवटा पत्नी थिए। श्रापको कारण पाण्डुले वासना गर्न नमिल्ने, सँगै बस्न नमिल्ने भएपछि कुन्तीले धर्म, वायु, इन्द्रद्वारा क्रमशः युधिष्ठिर, भीमसेन र अर्जुनलाई जन्माइन्। त्यस्तै माद्रीले अश्विनी कुमारद्वारा नकुल र सहदेवलाई जन्माइन्। यिनीहरूलाई संयुक्त रूपमा पाण्डव भनेर भनिन्छ। यी पाँचै भाइले द्रौपदीसँग विवाह गरे। द्रौपदीको गर्भबाट 5 भाइ छोराहरू जन्मिएका थिए, तर यिनीहरू बालकै अवस्थामा उनीहरूलाई अश्वत्थामाले मारिदिए। द्रौपदी बाहेक पञ्चपाण्डवका अन्य आफ्ना पत्नीहरूमा युधिष्ठिरकी पौरवी, भीमसेनकी हिडिम्बा र काली, अर्जुनकी उलुपी, मणिपुरी र सुभद्रा, नकुलकी करेणुमती र सहदेवकी विजया नाम गरेका पत्नीहरू पनि थिए। तिनीहरूमध्ये अर्जुनले सुभद्राबाट अभिमन्युको जन्म गराए। उनै अभिमन्युकी पत्नी उत्तराको गर्भबाट राजा परीक्षितको जन्म भएको थियो। अब ययातिको वंशमा रोमपाद नाम गरेका राजा भए। उनलाई दशरथ राजाले आफ्नी कन्या शान्ता धर्मपुत्रीको रूपमा दिएका थिए। शान्ताको विवाह विभाण्डक ऋषिका पुत्र श्रृङ्गीसँग भयो। पुत्रहीन राजा दशरथले यिनै ऋषिबाट यज्ञ गराएर 4 छोरा जन्माएका थिए। कुन्तीले दुर्वासा ऋषिलाई आज ऋषिबाट देवताहरूलाई बोलाउन मन्त्र पाएकी थिइन्। उनले एक दिन मन्त्रको परीक्षा गर्न भगवान सूर्यको आह्वान गरिन्, यो मन्त्र कतिको शक्तिशाली छ भनेर पृथाले। त्यसै समयमा सूर्य त्यहाँ आइपुग्नुभयो। सूर्यलाई देखेर कुन्तीले परीक्षाका लागि मात्रै आह्वान गरेकी हुँ, मलाई क्षमा गर्नुहोस् भन्दा सूर्यले हाम्रो दर्शन निष्फल हुन सक्दैन, त्यसैले तिमीबाट एउटा सन्तान जन्मिनेछ भनेर सूर्यले तेजबाट के गर्नुभयो, कुन्तीको गर्भमा बच्चा स्थापना गरिदिनुभयो। कन्या अवस्थामै बालक जन्मिएका कारण अब कतै लोकनिन्दा हुन्छ कि भन्ने डरले कुन्तीले त्यो बालकलाई बाकसमा राखेर नदीमा बगाइदिन्। रोमपादको वंशमा अधिरथ नाम गरेका एउटा व्यक्ति थिए। अब उनले एक दिन गङ्गा स्नान गर्न जाँदा कुन्तीले बाकसमा राखेर बगाएको बच्चालाई देखेर आफ्नो पुत्र बनाएर के गरे, अब भेट्टाए बाकसमा अनि लगेर पालन गरे, जसलाई महादानी कर्ण भनेर भनिन्छ।
चन्द्रवंशीहरूमा नै ज्यामघ नाम गरेका एकजना प्रतापी राजा थिए, तर उनी पत्नीसँग साह्रै डराउँथे। उनकी पत्नीको नाम थियो शैब्या। शैब्याबाट सन्तान भएनन्। राजाले सन्तानका लागि अर्कै देशकी राजकुमारी भोज्यालाई पत्नी बनाउँछु भनेर रथको पछाडि राखेर दरबारमा ल्याए। घरकी रानी शैब्याले कड्केर अझ चर्को स्वरमा यिनी को हुन् र किन ल्याएको भनेर सोधेन्। राजाले डराउँदै यी हाम्री बुहारी हुन् भने। अब शैब्याले हाम्रो पुत्र नै छैन, फेरि कसरी बुहारी भन्दा राजाले पछि जन्माउँछौ नि भन्दछन्। राजाको कुरालाई विश्वदेव र पितृहरूले अनुमोदन गरेर उनी कहाँ एउटा छोरा जन्म गराइदिए। विदर्भ वंशमा एउटा राजा भए कुन्ती भोज, उनका कुनै सन्तान थिएनन्। उनले वसुदेवका पिता सुरसेनसँग उनकी पुत्री पृथा कुन्ती मागेर धर्मपुत्री बनाए। कुन्तीको आज के भयो त पृथा कुन्तीको विवाह पाण्डुसँग भयो। कुन्तीकै बहिनीबाट दन्तवक्रको जन्म भएको थियो। यदुवंशमा अगाडि गएर देवमीण नाम गरेका व्यक्ति भए। देवमीणबाट सुरसेनको जन्म भयो अनि सुरसेनकी पत्नीको नाम थियो मारिसा। मारिसाको गर्भबाट वसुदेवसहित 10 पुत्रको जन्म भयो। वसुदेवले मथुराका राजा उग्रसेनका भाइ देवकका 7 बहिनी छोरी धृतदेवा, शान्तिदेवा, उपदेवा, श्रीदेवा, देवरक्षिता, सहदेवा र देवकीसँग विवाह गर्नुभयो। यसबाहेक पौरवी, रोहिणी, भद्रा, मदिरा, रोचना र इला यी अन्य पनि वसुदेवका पत्नी थिए। वसुदेवकी पत्नीहरूमा सबैभन्दा कान्छी थिइन् देवकी। अब यिनै वसुदेव र देवकीको गर्भबाट साक्षात् भगवान नारायणले द्वापर युग बढिरहेको बेलामा पृथ्वीलाई भारहरण गर्नका निम्ति श्रीकृष्णको रूपमा अवतारलाई ग्रहण गर्नुभएको थियो। जब जब संसारमा धर्मको ह्रास हुन्छ, अधर्मको वृद्धि हुन्छ, तब तब सर्वशक्तिमान भगवान श्रीहरिले पृथ्वीमा अवतार ग्रहण गरेर दुष्टहरूको नाश गर्दै सज्जनहरूको रक्षा गर्नुहुन्छ। भगवानको अवतारको कारण, आज भगवानको अवतारको कारणले दुष्टहरूको नाश गराएर धर्मको रक्षा गर्ने भनिएको छ। अब यहाँ यस्ता धेरै कुराहरू छन्। अब भगवानले आफ्नो पवित्र यश फैलाएर कलियुगमा पैदा हुने आफ्ना भक्तहरूमाथि अनुग्रह गर्नका लागि यो गर्नुभएको हुन्छ। भगवानले अवतार लिएर यस्तो पवित्र यश फैलाउनुहुन्छ कि जसको कीर्तन मनन श्रवण गर्नाले मनुष्यको सम्पूर्ण पाप नासिएर तिनीहरूले सहजै मोक्ष प्राप्त गर्न सक्छन्। भगवानको लीला कथाको श्रवण भनेको मनुष्यलाई पवित्र पार्ने सर्वश्रेष्ठ तीर्थ हो। भक्तको कानका लागि साक्षात् अमृत नै हो। एकचोटि पनि मनुष्यले भगवानका लीला कथा रूपी अमृतलाई आफ्नो कान रूपी दुनामा थापेर पिउँछन् भने तिनीहरूको समस्त कर्म वासना सदाका लागि निर्मूल हुन्छ, यसरी बताइएको छ। त्यसैले ध्यानपूर्वक कथा सुन्ने, भगवानका लीलाहरू श्रवण गर्ने, भगवानका लीलाहरू श्रवण गर्दा मुक्ति हुन्छ, भुक्तिको प्राप्ति गर्न सकिन्छ। त्यति मात्रै नभएर छुट्टै एउटा आनन्दको प्राप्ति हुन्छ। जब भगवानका लीलालाई श्रवण गर्दछौँ यति आनन्द आउँछ। भगवानलाई सम्झिँदै भगवानका कथाहरू श्रवण गर्यौँ भने त्यहाँ आनन्दको प्राप्ति हुन्छ। त्यसैले आनन्द प्राप्तिका निम्ति भगवान त आनन्दको स्वरूप हुनुहुन्छ। वास्तवमा भगवान कस्तो हुनुहुन्छ? आनन्द हुनुहुन्छ। त्यो आनन्द भएको हुनाले आनन्द प्राप्तिका निम्ति त भगवानकै पूजा गर्नुपर्छ, भगवानलाई नै के गर्नुपर्छ? आज उपासना गर्नुपर्छ, तब मात्रै हामीले आनन्द प्राप्त गर्न सक्छौँ। त्यसैले श्रीमद्गरुडमहापुराणमा भगवान हरिले रुद्रलाई, अब त्यस्तै गरेर गरुडले कश्यपजीलाई, अनि ब्रह्माले चाहिँ व्यासजीलाई कथा बताउनुभयो। त्यही कथालाई शौनकादि 28,000 ऋषिहरूलाई सुतजी महाराजले विभिन्न प्रकारका कथाहरू बताउनुभयो श्रीमद्गरुड महापुराणका। र भक्तवृन्द, आज नवौं दिनको कथासम्म आइपुग्दा यहाँहरूले हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ यहाँहरूलाई कृपया कमेन्ट बक्समा लेख्नुहोला। अब यहाँहरूका सल्लाह सुझाव जिज्ञासाहरू छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। च्यानलमा आज प्रथम दिवसमा नयाँ जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। र सोह्र श्राद्धभरि नै हामीले श्रीमद्गरुड महापुराणको दिव्य कथा हजुरका समक्षमा प्रस्तुत गर्नेछौँ सोह्र श्राद्धभरि नै। र आज नवौं दिनको कथालाई हामी यहीँ समापन गर्दछौँ। भोलि पुनः दशौं दिनको कथालाई लिएर यहाँहरूका समक्षमा हामी समुपस्थित रहनेछौँ। तबसम्मका निम्ति हामी बिदा चाहन्छौँ। जय श्रीमन्नारायण।
ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। नमः स्वाहायै स्वधायै नित्यमेव नमो।